देश र जनताको सेवा गर्छु भनेर शपथ खाने, सिंहदरबारको कुर्सीमा बस्ने, राज्यको ढुकुटीबाट तलब र सुविधा लिने, तर जब भविष्यको कुरा आउँछ तब यिनै राष्ट्र सेवकहरूको आँखामा न्युयोर्क, सिडनी र लन्डनका सपना सजिन्छन्। निजामती सेवामा रहेकाहरूले विदेशी डिभी र पीआर लिएको खुलेपछि त्यस्ता सरकारी कर्मचारीहरूलाई अब जागिरबाटै बर्खास्त गर्ने प्रक्रिया सरकारले औपचारिक रूपमा सुरु गरेको छ। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अब सरकारले सुरु गरेको प्रशासन सुधारको प्रयासका बारेका चर्चा गरौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा कठोर कदम चालेका छन्। राज्यको तर्फबाट अध्ययन विदा र छात्रवृत्तिको आकर्षक सुविधा लिएर विदेश उडेका 4 जना कर्मचारीलाई मन्त्रालयले स्पष्टीकरण सोधेको छ। उनीहरू पढ्न भनेर गए, तर उतैका स्थायी बासिन्दा बनेर हराए। मन्त्रालयले उनीहरूलाई सिधा सन्देश दिएको छ कि अबको 15 दिनभित्र चित्त बुझ्दो जवाफसहित सफाई प्रस्तुत नगरे भविष्यमा कुनै पनि सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिनेछ। यो सुन्दा लाग्छ राज्य अब निर्मम बन्दैछ, तर के समस्या यतिमै सीमित छ त? पक्कै छैन। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ताले प्रष्ट भनिसकेका छन् कि अन्य दर्जनौं कर्मचारीहरू अहिले अनुसन्धानको दायरामा छन्। उनीहरू को को हुन् त? ती त्यस्ता कर्मचारीहरू हुन् जसले बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यालयमा अनुहार देखाएका छैनन् वा अध्ययन बिदा सकिएको 30 दिन बितिसक्दा पनि हाजिर हुन आएका छैनन्। विदेशी कूटनीतिक नियोगहरू र सरकारका विभिन्न संयन्त्रहरूको समन्वयमा अहिले एउटा मौन सर्च अपरेसन चलिरहेको छ। पीआर वा टीआर अर्थात् अस्थायी आवासीय अनुमति लिएकाहरूलाई बर्खास्त गर्ने कानुनी हतियार सरकारले उज्याएको छ। यकिन संख्या अहिले नखुल्याइए तापनि भित्रभित्रै ठूलो हल्लीचल्ली मचिएको छ। 2072 सालमा निजामती सेवा ऐनमा गरिएको त्यो ऐतिहासिक चौथो संशोधन अझै सेलाएको छैन, जसले स्पष्ट रूपमा भनेको थियो कि कुनै पनि निजामती कर्मचारीले डिभी, पीआर वा ग्रीन कार्ड जस्ता स्थायी बसोबासका अनुमति लिन पाउने छैनन्। तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको त्यो सफाई अभियानले रातारात धेरैको सातो लगेको थियो। बढुवाको मुखमै पुगेका कैयौं उच्च पदस्थ कर्मचारीहरूले बाध्य भएर विदेशी पीआर त्यागेका थिए भने कतिले जागिरबाटै राजीनामा दिएका थिए। त्यो बेला अलिकति कडाई भयो, तर पछि फेरि सेलायो। अहिले पनि प्रशस्तै कर्मचारीहरू छन् जसले आफ्नो विदेशी पीआर खल्तीमा लुकाएर सिंहदरबारमा हाकिमको कुर्सीमा रजगज गरिरहेका छन्। तर विडम्बना, हाम्रो देशमा कानुन बन्छन् तर ती कानुन कार्यान्वयन गर्ने इच्छा शक्ति मन्त्री फेरिएसँगै हराएर जान्छ। अहिलेको सबैभन्दा ठूलो चुनौती भनेकै ती लुकेका अनुहारहरूलाई चिन्नु हो। कसले कुन पासपोर्ट प्रयोग गरेर उडेको छ, कसले कुन देशको पीआर लिएको छ भन्ने पत्ता लगाउन अध्यागमन र सरकारका अन्य निकायबीच बलियो समन्वय आवश्यक छ। राज्यको ढुकुटीबाट सुविधा लिने तर देशप्रति वफादार नहुने प्रवृत्तिलाई जरैदेखि उखेल्न नीतिगत स्थिरता चाहिन्छ। कहिले कडाई गर्ने, कहिले आँखा चिम्लिने परिपाटीले यो समस्या समाधान हुँदैन। कोही परिवारको कारण देखाएर बिदामा बस्छन्, कोही निजी भ्रमण भन्दै उठ्छन्। अध्यागमनको आँखा छल्न यहाँबाट एउटा पासपोर्ट प्रयोग गर्छन् अनि उता पुगेर अर्को। अमेरिका, अस्ट्रेलिया वा युरोपका कैयौं देशहरूमा दोहोरो नागरिकताको व्यवस्था छ, जसले गर्दा सोझै विवरण माग्न सरकारलाई पनि फलामको चिउरा चपाउनु सरह नै छ। अध्यागमन विभाग र परराष्ट्र मन्त्रालयबीच बलियो डेटा सेयरिङ नहुँदासम्म यो प्रवृत्तिलाई जरैदेखि उखेल्न असम्भव प्राय छ। प्रश्न कानुनको अभाव होइन, इमान्दारिता र राज्यप्रतिको वफादारीको हो। जसको मनमा देशप्रतिको समर्पण नै छैन, जसले राज्यको ढुकुटीलाई केवल आफ्नो विदेश यात्राको सिँढी मात्र सम्झन्छ, त्यस्ता व्यक्तिहरूलाई प्रशासन संयन्त्रमा राखिराख्नु भनेको देशमाथिको गम्भीर बेइमानी हो। यसको नीतिगत स्थिरता र निर्मम कारवाही अबको एक मात्रै विकल्प हो। अब यो हेर्न बाँकी छ, सरकारको यो पछिल्लो कदम साँच्चै प्रशासन सुधारको कठोर प्रहार बन्छ वा फेरि केही दिनको चर्चापछि फाइलहरू मन्त्रालयको दराजमै थन्किन्छन्। हाम्रो खबरदारी निरन्तर जारी रहिरहनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।